काठमाडौँको धुलो, धुवाँ, फोहोर, अस्तव्यस्त सडक, साँघुरा सडकहरू जामै जाम देखेर तपाईहरू दिक्क मानिरहनु भएको होला। तपाई हामी लगायत आम नेपालीहरू जो काठमाडौँको वर्तमान अवस्था देखेर दिगदार छन्, हामी सबैका लागि सरकारले नयाँ नयाँ योजना अगाडि सारेको छ। सरकारले साँच्चै परिपक्व व्यवहार देखाएमा र घुसको दर अलिकति मात्र घटाउन सक्ने आँट गर्न सक्यो भने यसले मूर्त रूप लिनेछ र साँच्चै हामीले आशा गरेको काठमाडौँ निर्माण हुनेछ। काठमाडौँ मात्र नभनौँ, यसले नेपालभरि एउटा विकासको नयाँ सन्देश प्रवाह गर्नेछ। त दर्शकवृन्द, अब रिपोर्ट प्रस्तुततर्फ जाँदैछु। राजधानी भित्रिने मुख्य नाका हो नागढुङ्गा। अत्यधिक सवारी चापका कारण यो नाकाको सडकमा घन्टौं जाममा बस्नुपर्ने बाध्यता छ। धादिङको नौबिसेबाट काठमाडौँको नागढुङ्गासम्मको दूरी 26 किलोमिटर मात्र हो। यो दूरी छिचोल्न सवारी साधनलाई कम्तीमा पनि 2 घण्टा जाम बस्नै पर्ने बाध्यता हुन्छ। उपत्यका प्रवेशका अन्य नाका भक्तपुरको सूर्यविनायक धुलीखेल सडक खण्ड, टोखा नुवाकोट सडक खण्डको हालत पनि उस्तै छ, उद्वेग लाग्दो छ। सरकारले 2.35 किलोमिटरको सुरुङ मार्ग सन् 2022 सम्म निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। साँगुरा सडकमा अत्यधिक सवारी चापले घन्टौं जाम सामान्य भइसकेको छ। सरकारको योजना अनुसार सुरुङ मार्ग बन्न सकेमा ट्राफिक अस्तव्यस्तता लामो समयसम्म रहिरहने छैन। यसले हामीलाई राहत दिनेछ। तर अहिले आशा मात्रै गरौँ, भरोसा गर्ने चरित्र नेपालमा छैन। सरकारका कुनै पनि अङ्गहरूले योजना मुताबिक काम गरेको एउटा पनि उदाहरण पाउन नसक्नु हाम्रो विडम्बना हो। सुरुङ मार्ग सञ्चालनमा आएसँगै सवारी चालकले अहिले जस्तो घन्टौं सवारी जामको सास्ती खेप्नुपर्ने छैन। इन्धन पनि धेरै बचत हुनेछ। सरकारले नेपाल आयल निगमको मुख्य डिपो थानकोट नजिकैको बस्नेत छापदेखि नौबिसेको सिस्ने खोला जोड्ने सुरुङ मार्गको ठेक्का प्रक्रिया अगाडि बढाइसकेको सडक विभागले जनाएको छ। सडक विभागका उपमहानिर्देशक अर्जुनजङ थापा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको पुससम्ममा ग्लोबल टेन्डर आह्वान गर्ने तयारीमा जुटेको बताउँछन्। जाइकाले सुरुङ मार्गको सम्पूर्ण डिजाइन तयार पारिसक्यो, उनले भने। अब आर्थिक र प्राविधिक पक्षको टुङ्गो लागेसँगै टेन्डर प्रक्रिया अगाडि बढ्नेछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले उक्त सुरुङ मार्गको 3D visual design समेत सार्वजनिक गरिसकेको छ। सरकारले 2.35 किलोमिटरको सुरुङ मार्ग सन् 2022 सम्ममै निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। अहिले धादिङको नौबिसेदेखि नागढुङ्गासम्म आइपुग्न 2 देखि 3 घण्टा समय खर्चनुपर्ने बाध्यता हाम्रा सामु छँदैछ। सुरुङ मार्ग बनेसँगै यो समय 20 मिनटमा छोटिने आशा राखिन्छ। नेपाल आयल निगमको थानकोट डिपोभन्दा मुनिबाट निस्कने सुरुङ मार्गलाई 2.25 किलोमिटरको एक्सेस रोड निर्माण गरेर त्रिभुवन राजपथमा ल्याएर जोड्नुपर्ने हुन्छ। उक्त सुरुङ मार्ग निर्माणका लागि नेपाल सरकार र जापान सरकारबीच सम्झौता भइसकेको छ। उपत्यका भित्रने सवारी साधनको अत्यधिक चापले सुरुङ मार्गको आवश्यकता भइसक्यो, उनले भने। सुरुङ मार्ग बनाउन लागत धेरै लागे पनि दीर्घकालीन रूपमा सस्तो नै पर्न आउँछ। सुरुङ मार्ग निर्माण गर्न जापान सरकारले 0.01% ब्याजदरमा 40 वर्षका लागि ऋण दिने सम्झौता भइसकेको उप महानिर्देशक थापाले बताए। सुरुङ मार्ग 3 लेनको हुनेछ, जसमा 2 लेनमा सवारी साधन गुड्नेछन् भने अर्को एक लेनमा मर्मत गर्नुपर्ने बिग्रेका सवारी साधनहरू राखिनेछ। सडक विभाग वैदेशिक महाशाखाका प्रमुख तथा महासचिव सञ्जय कुमार श्रेष्ठ उपत्यका भित्रने नाकामा बढ्दो ट्राफिक जाम कम गर्न तथा इन्धन बचतका लागि सुरुङ मार्ग अत्यधिक भइसकेको बताउँछन्। उपत्यका भित्रने सवारी साधनको सङ्ख्या बढेसँगै लामो दूरीका घुम्ती सडकमा सवारी साधन चल्दा धेरै इन्धन खपत हुने गर्छ। त्यसैले छोटो र सहज पहुँचका लागि सुरुङ मार्ग आवश्यक भइसकेको हो। उनले भने, सुरुङ मार्गको लागत धेरै भए पनि दीर्घकालीन रूपमा राज्यलाई फाइदा नै हुन्छ। उनका अनुसार सुरुङ मार्गको प्राविधिक विषयमा छलफल गर्न भौतिक पूर्वाधार मन्त्रीसहितको टोली जापान भ्रमणमा गइसकेको छ। हुन त यो मन्त्रीहरूको भ्रमण मोज मस्तीका लागि केन्द्रित हुने गर्दछ। काम 1%, 99% मोज मस्ती, त्यसैको निरन्तरता पनि हुन सक्छ। दर्शकवृन्द, यसलाई पूर्ण रूपमा विश्वास नगरौँ। सत्य यति मात्रै हो, खबर चाहिँ साँचो हो। जापानको सुरुङ मार्गको अध्ययनका लागि मन्त्रीज्यू सहितको टोली जापान प्रस्थान गरेको छ। उनले भने, जापानमा सुरुङ मार्गको आर्थिक र प्राविधिक विषयमा समेत छलफल गर्ने कार्यक्रम छ। सरकारले बैठकका चारवटै मुख्य नाका सरकारले काठमाडौँका चारवटै मुख्य नाकामा सुरुङ मार्ग बनाउन प्रारम्भिक अध्ययन थालेको छ। राजधानी जोड्ने नाकामा सवारी साधनको अत्यधिक चाप हुने गर्दछ। सरकारले सुरुङ मार्गको विकल्प खोज्नुको कारण पनि त्यही हो। सडक विभागले उपत्यकामा प्रमुख चारवटै नाकामा सुरुङ मार्ग बनाउन प्रारम्भिक चरणको अध्ययन थालिसकेको छ। टोखा नुवाकोट सुरुङ मार्ग। सडक विभागले टोखा नुवाकोट हुँदै रसुवागढी जोड्ने 4.25 किलोमिटर सुरुङ मार्गको अध्ययन कार्य प्रारम्भिक चरणमा रहेको जनाएको छ। सरकारले काठमाडौँ उपत्यका र उत्तरी नाका केरुङ जोड्ने सडक मार्ग अन्तर्गत टोखादेखि नुवाकोटको थानसिङ फाँटसम्म सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव केही समय अघि मात्रै अगाडि सारेको हो। उत्तरी नाका केरुङ जोड्ने सुरुङ मार्गका लागि प्रारम्भिक चरणमा सम्भाव्यता अध्ययन भइसकेको छ। सुरुङ मार्ग बनाउन सकेमा दूरी घट्नुका साथै चीनसँगको व्यापारमा समेत फाइदा पुग्नेछ, उनले भने। सुरुङ मार्ग निर्माणका लागि एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैङ्कसँग विभिन्न चरणमा छलफल भइसकेको छ, तर कसले बनाउने भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। 2072 सालको भूकम्पपछि तातोपानी नाका बन्द भएसँगै केरुङ रसुवागढी नाकाको सम्भाव्यता खोज्न थालिएको हो। सुरुङ मार्ग निर्माणका लागि सरकारले एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैङ्कमा प्रस्ताव पेश गरेको छ। उताबाट हालसम्म कुनै जानकारी नआएको सडक विभागले जनाएको छ। सूर्य विनायक धुलीखेल सुरुङ मार्गका बारेमा सरकारले सूर्य विनायक धुलीखेल 16 किलोमिटर सडक खण्ड 4 लेनमा विस्तार गर्न लागेको छ। सूर्य विनायक धुलीखेल सुरुङ मार्ग। सरकारले सूर्य विनायक धुलीखेल 16 किलोमिटर सडक खण्ड 4 लेनमा विस्तार गर्न लागिरहेको छ। सो सम्बन्धी जानकारी गराएको छ। उक्त सडक खण्ड विस्तारका लागि जाइकाले 2 वर्षदेखि नै अध्ययन थालेको हो। उक्त सडक खण्डमध्ये 300 मिटरमा सुरुङ मार्ग बनाउन उपयुक्त देखिएकाले सुरुङ मार्गको अध्ययन भइसकेको विभागका उपमहानिर्देशक थापाले बताए। 300 मिटर सुरुङ मार्ग बनाउँदा 1 किलोमिटर सडक छोटो हुने भएकाले सम्भाव्यता अध्ययन भइरहेको छ, उनले भने। सुरुङ मार्ग कसले बनाउने अझैसम्म टुङ्गो लाग्न सकेको छैन। आर्थिक वर्ष 2074-75 को बजेट तथा नीति कार्यक्रममा काठमाडौँको कोटेश्वरदेखि भक्तपुरको सूर्य विनायकसम्म स्थल मार्गको विकल्पमा सुरुङ मार्ग बनाउने उल्लेख छ। यसैगरी सडक विभागका अनुसार बहुचर्चित फास्ट्यागको निर्माणको क्रममा पनि 1700 मिटरको सुरुङ मार्ग बनाउन आवश्यक देखिएको छ। यसको तयारी थालिसकिएको छ। दर्शकवृन्द, नेपालमा आउने यस्ता समाचार र सरकारले गराउने हरेक जानकारीहरू राम्रा राम्रा हुन्छन्। विकासको लहरै ल्याउला जस्तो हुन्छ, तर घोषित समयभन्दा वर्षौँ पछिसम्म पनि ती जस्ताको तस्तै हुन्छन्। काम सम्पन्न हुनु त कहाँ कहाँ कति आयोजनाहरू सुरुसम्म भएका हुँदैनन्। यो तितो विगतलाई चिर्दै देश विकासको अग्रगामी दिशामा अगाडि बढ्न सके हामी सबैको भाग्य चम्कने थियो, कल्याण हुने थियो, देशले सुनौलो भविष्यतर्फ लम्कने अवसर पाउने थियो। तर विडम्बना त्यो स्थिति देख्न पाइएको छैन। दर्शक हस्त नमस्कार।